सबैजनालाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आउनुहोस् हामी परमेश्वरको जीवित वचन भजनसंग्रह 100मा आएका छौँ। हामीले भजनसंग्रह 99 हेरेका छौँ। आज हामी भजनसंग्रह 100मा आएका छौँ। भजनसंग्रह 100मा तपाईँले जम्मा 5वटा पदहरू पाउन सक्नुहुन्छ, जहाँनिर परमेश्वरलाई चाहिँ धन्यवाद दिन पर्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। यो भजनसंग्रह 100 कसले लेख्यो भन्ने कुरा हामी थाहा गर्न सक्दैनौँ। अनि यो चाहिँ कस्तो खालको छ भन्दा, जब इजरायलीहरू चाहिँ निर्वासनमा परेका थिए, परमेश्वरले फेरिकन उद्धार गरिकन ल्याउनु भयो र यरूशलेममा फेरि पनि पुनः निर्माण भयो मन्दिरको। अनि परमेश्वरलाई महिमा प्रशंसा र आराधना गर्नलाई त्यो ठाउँमा जमका भेट भएको बेलामा अनि परमेश्वरले चाहिँ मलाई धन्यवाद देऊ भनेर भन्नुभएको कुरा हामी देख्न सक्छौँ। भजनसंग्रह 100को 1-5मा हामी त्यो कुरा थाहा गर्न सक्छौँ। अनि हामी किन परमेश्वरलाई धन्यवाद भन्नुपर्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। हामी प्रार्थना गर्नेछौँ र परमेश्वरको वचनलाई हामी सुरु गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा र प्रशंसा चढाउँछौँ। तपाईँ परमेश्वरको राज्य, तपाईँ परमेश्वरको इच्छा र योजना यो ठाउँमा, यो संसारमा, यो सबै ठाउँमा, यो देशमा भएको होस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती अनि आशिष येशू प्रभु तपाईँको नाउँमा, आमेन। आउनुहोस् हामी भजनसंग्रह 100को 1-5सम्म हामी पढ्नेछौँ। त्यस पछाडि हामी यो वचनको गहिरो र गुप्त अर्थमा हामी लाग्नेछौँ। भजनसंग्रह 100। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँको प्रजा र उहाँको खड्काका भेडाहरू हौँ। उहाँको भवनको द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाओ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। परमेश्वरले यस वचन पढाइमा आशिष अनुग्रह गर्नुभएको होस्। हामी भजनसंग्रह 100को 1-5मा हेर्छौँ भने परमेश्वरले चाहिँ धन्यवाद चढाऊ भनेको छ। किन भनेर भन्दा चाहिँ जब तपाईँले एक पद पढ्नुहुन्छ तपाईँले अलि थाहा गर्नुहुन्छ, दुई पद पढ्नुहुन्छ तपाईँले अझ अलिअलि थाहा गर्न सक्नुहुन्छ, तिन पद पढ्नुहुन्छ तपाईँले अलि अलि थाहा गर्न सक्नुहुन्छ, चार पद पढ्नुहुन्छ अझ थाहा गर्न सक्नुहुन्छ, अनि पाँच पद पढ्नुहुन्छ अनिमा तपाईँले थाहा गर्नुहुन्छ। किनकि हामी जहिले पनि परमेश्वरको वचन चाहिँ माथिदेखि तलसम्म के भइरहेको छ भनेर हामी सबै पढ्छौँ भने सन्दर्भ थाहा पाउन सक्छौँ, यसले भन्न खोजेको कुरा हामी थाहा गर्न सक्छौँ। अनि यसले निष्कर्षमा निचोडमा त्यो के ल्याउँछ, किन चाहिँ यो भनेको रहेछ भनेको हामी थाहा गर्न सक्छौँ। हामीले भजनसंग्रह 100को 1-5मा पढ्यौँ अनि हामीले परमेश्वरलाई किन धन्यवाद दिन पर्ने भन्ने कुरा हामी मुख्य 5 पदमा निष्कर्षमा थाहा गर्न सक्छौँ कि पहिलोमा तपाईँ र मेरो परमेश्वर भलाइको परमेश्वर हुन्छ, दोस्रोमा तपाईँ र मेरो परमेश्वर चाहिँ करुणाको परमेश्वर हुन्छ, उहाँ चाहिँ अनुग्रहको परमेश्वर, उहाँ चाहिँ क्षमा गर्नुहुने परमेश्वर, उहाँ चाहिँ क्रोध नगर्नुहुने परमेश्वर भनेको हामी थाहा गर्न सक्छौँ। परमेश्वर क्रोधित पनि हुनुहुन्छ, तर तपाईँ र मैले गल्तीलाई हामीले मानिलिकन, अधर्मलाई हामीले स्वीकारिकन हामी पश्चाताप गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई क्षमा गर्नुहुन्छ, तपाईँ र मलाई दया गर्नुहुन्छ, तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, तपाईँ र मलाई मौका दिनुहुन्छ, तपाईँ र मलाई उहाँले नयाँ जीवन दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ। जुन कुरा हामी पाउनलाई योग्यका छैनौँ त्यो कुरा पाउनु चाहिँ अनुग्रह हो, जसलाई चाहिँ ग्यारिस भनेर भन्दछ ग्रिकमा भनेको हामी थाहा गर्न सक्छौँ। अनि हामी त्यहाँ हेर्छौँ भने चाहिँ परमेश्वर चाहिँ पहिलोमा भलाइ गर्नुहुने परमेश्वर, दोस्रोमा परमेश्वर अनुग्रह गर्नुहुने परमेश्वर, तेस्रोमा हाम्रो परमेश्वर चाहिँ विश्वास योग्य परमेश्वर। अनि उहाँको विश्वास चाहिँ पुस्तादेखि पुस्तासम्म रहन्छ, एउटा हजुरबादेखि लिएर नाति पनातिसम्म पनि रहन्छ भनेको हामी देख्न सक्छौँ। अनि भजनसंग्रह 100को 5 पदमा हामी यहाँ थाहा गर्न सक्छौँ परमेश्वरलाई किन धन्यवाद चढाउनु पर्ने रहेछ भन्दा हाम्रो परमेश्वर भलाको परमेश्वर, भलाइको परमेश्वर हुन्छ। उहाँले तपाईँ र मेरो जीवनबाट हाम्रो हृदयद्वारा हामी धन्यवाद चढाउनु पर्छ भनेको हामी देख्न सक्छौँ। हाम्रो परमेश्वर अनुग्रहको परमेश्वर हुन्छ, जसले आफू मरिकन तपाईँ र मलाई नयाँ जीवन दिनुभयो, अनन्त जीवन दिनुभयो, मुक्ति दिनुभयो। तपाईँ र मलाई पिताको घरमा लानलाई हामीलाई अझ लिन आउँदै हुनुहुन्छ। यो कुराको लागि तपाईँले उहाँलाई धन्यवाद चढाउनुपर्छ र उहाँ चाहिँ अनुग्रहको परमेश्वर हुनुहुन्छ भनेको हामी थाहा गर्न सक्छौँ। तेस्रोमा हेर्छौँ भने हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य परमेश्वर। हामीलाई संसारको मान्छेले धोका दिन सक्छ, आफन्तले धोका दिन इष्टमित्रले धोका दिन सक्छ, छर छिमेकीले धोका दिन सक्छ, विश्वासीले पनि धोका दिन सक्छ, तर प्रभु येशूले तपाईँ र मलाई कहिले पनि धोका दिनुहुन्न। उहाँ चाहिँ धोकेबाज हुनुहुन्न, तर उहाँ त प्रेमको प्रतीक, निशर्त प्रेम गर्नुहुने, उहाँ त अगापे प्रेम गर्नुहुने येशू प्रभु। उहाँले तपाईँ र मेरो पुस्तालाई पनि उहाँले के गर्नुहुन्छ? भलाइ गर्ने काम गर्नुहुन्छ, अनुग्रह गर्ने काम गर्नुहुन्छ, विश्वासमा तीव्र गतिमा विश्वासलाई बढाउने काम गर्नुहुन्छ भनेको हामी देख्न सक्छौँ। अनि भजनसंग्रह 100 को 5 पद नै मुख्य कुरा हो, हामी थाहा गर्न सक्छौँ। अनि किन त हामीले परमेश्वरलाई भलाइ गर्नुभयो, परमेश्वरले अनुग्रह गर्नुभयो, अब परमेश्वर विश्वास गर्नुहुन्छ, अब हामीले के गर्नुपर्छ भन्दा एक पदमा हेरौँ, सारा पृथ्वीका मानिस हो परमेश्वरले बनाउनु भएको, तपाईँ र म मानिसले अब के गर्नु पर्यो? परमेश्वरको जय जयकार गर्नु पर्यो। यहाँनिर कदमहरू सिकाउनु भएको छ परमेश्वरलाई चाहिँ कसरी हामी चाहिँ के गर्न पर्ने, हामी चाहिँ धन्यवाद चढाउनु पर्ने कुरा चाहिँ उहाँलाई पहिला चाहिँ जय जयकार गर्न पर्ने कुरा हामी देख्न सक्छौँ। दोस्रोमा आनन्द साथ परमप्रभुको आराधना गर। दोस्रोमा हेर्नुहोस् त के गर्नुपर्छ, हामीले आराधना गर्नुपर्छ, आनन्दको साथ चाहिँ आराधना गर्नुपर्छ भनेको छ। हृदयदेखि नै, भित्र हृदयदेखि नै परमेश्वरलाई चाहिँ आनन्दको साथ चाहिँ उहाँलाई चाहिँ हामीले आराधना गर्नुपर्छ। हाम्रो जीवनद्वारा चाहिँ परमेश्वरलाई चाहिँ महिमा प्रशंसा चढाउनुपर्छ, धन्यवादको योग्यको परमेश्वर भनेर उचाल्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँनिर फेरि कदम हामीलाई दिनुभएको छ, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आऊ। अनि पहिलो परमेश्वरले जय जयकार गर्नु पर्यो, दोस्रो परमेश्वरले आनन्दित भएर आराधना गर्नु पर्यो, तेस्रो चाहिँ हर्षको गीत गाउँदै खुसी र उमङ्गको साथ के होस् त, परमेश्वरमा आओ, परमेश्वरको उपस्थितिमा आओ, परमेश्वरको चरणमा जाऊ भनेर भन्दछ। 3 पदमा हेरौँ, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। अनि जब तपाईँ र मैले जय जयकार गर्छौँ, आनन्दित भएर आराधना गर्छौँ, परमेश्वरलाई हामी गीत गाउँछौँ, गुनगुनाउँछौँ हृदयदेखि, अनि तपाईँ र मैले के जान्छौँ त, परमेश्वरको उपस्थिति छ भन्ने कुरा हामी जान्छौँ। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, उहाँ जस्तो अचम्म उदेकको परमेश्वर कोही छैन भन्ने कुरा हामी 3 पदमा थाहा गर्न सक्छौँ। उहाँले नै हामीलाई बनाउनु भयो भन्ने कुरा हामी जान्न सक्छौँ विशेष गरी। अनि हामी उहाँकै हौँ, हामीहरू कसैको होइनौँ, हामी सृष्टिकर्ता परमेश्वर येशू प्रभुको हौँ। उहाँले हामीलाई रगतको दाम तिरेर किन्नु भएको छ 2019 साल अगाडि भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी उहाँका प्रजा र उहाँका खड्काका भेडाहरू हौँ। अनि परमेश्वर चाहिँ हाम्रो गोठालो हुनुहुन्छ, अगुवा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मालिक हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो रक्षक हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सुरक्षाकर्ता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो जीवनदाता, जीवनकर्ता हुनुहुन्छ भनेर हामी थाहा गर्न सक्छौँ। अनि त्यो कारणले गर्दा तपाईँले मैले परमेश्वरलाई जय जयकार गर्नु पर्यो, परमेश्वरको आराधना गर्नु पर्यो आनन्दित साथ, परमेश्वरलाई महिमाको साथ गीत गाउनु पर्यो, हर्षित हुँदै खुसीको साथ परमेश्वरलाई के गर्नु पर्यो त, हामीले गीत गाउनु पर्यो। हामी गाउँछौँ नि होइन, हामी के गाउँछौँ त, प्रशंसा भइरहोस् ईश्वरको हामी गाउँछौँ। हामी प्रशंसाको बलि ल्याउनेछौँ परमेश्वरको घरमा भन्ने हामी गाउँछौँ। धन्यवाद धन्यवाद येशू धन्यवाद हामी गाउन सक्छौँ। अनि धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछौँ हामी गाउन सक्छौँ। त्यही कुराहरू हामी यहाँ देख्न सक्छौँ। ती कुरा चाहिँ यो कोरसमा, यो भजनमा त्यो कोरसहरू चाहिँ हामी गाउनलाई चाहिँ हामी त्यहाँ के गर्छ सक्छौँ भन्ने कुरा थाहा गर्न सक्छौँ। 4 पदमा हेरौँ, उहाँको भवनको द्वारहरूभित्र धन्यवाद साथ पस। परमेश्वरको मण्डलीमा पस्दा, परमेश्वरको घरमा पस्दा, परमेश्वरको उपस्थितिमा पस्दा तपाईँले म चाहिँ धन्यवादी भएर बस्नु पर्यो। गनगन गरेर होइन, रिस रागमा होइन, एकले अर्कालाई होच्याएर थच्याएर होइन, सबैजना चाहिँ हामी आनन्दित भएर हामी त्यो परमेश्वरको उपस्थितिमा गएर हामी त्यो धन्यवादको जीवन जिएर हामी त्यो एकअर्कामा धन्यवादी भएर हाम्रो जीवन त्यो परमेश्वरले चाहिँ सुगन्ध धुपको जस्तो बास्ना आउने, मगमग बास्ना आउने जीवन लिएर तपाईँले म त्यो परमेश्वरको भवनमा चाहिँ प्रवेश गर्नुपर्छ भन्ने कुरा बताउँछ। यहाँ मन्दिर भनेको छ, मन्दिर भनेको चाहिँ परमेश्वरको घर, परमेश्वर बास गर्ने ठाउँ, परमेश्वर चाहिँ परमेश्वरको वासस्थान भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पछि हामी स्वर्गमा पनि प्रवेश गर्न सक्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। उहाँलाई नै धन्यवाद चढाउँ। यहाँ कुनै पनि मूर्तिलाई धन्यवाद चढाउ भनेको छैन, कुनै पनि स्वर्गदूतलाई भनेको छैन, कुनै पनि मान्छेलाई भनेको छैन, मात्र येशू प्रभुलाई धन्यवाद चढाऊ भनेको छ। उहाँको नाउँको प्रशंसा गर। कसको नाउँको प्रशंसा गर? स्वर्गदूतको होइन, मानिसको होइन, कुनै पनि प्रेरितको होइन, कुनै पनि अगमवक्ताको होइन, कुनै पनि पास्टरको होइन, कुनै पनि अगुवाको होइन, मात्र केवल येशू प्रभुलाई के गर्दा प्रशंसा गर। अनि अन्तमा भन्नुभएको छ फेरि के जान त, परमेश्वर भलाइको परमेश्वर हुनुहुन्छ, परमेश्वर करुणाको परमेश्वर हुनुहुन्छ, परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ।
उहाँले पुस्तादेखि पुस्तासम्म के गर्नुहुन्छ, हामीले भलाइ गर्ने काम गर्नुहुन्छ, हामीलाई अनुग्रह देखाउने काम गर्नुहुन्छ, हामीलाई विश्वासमा तीव्र गतिमा बढाउने काम गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। हस् त परमेश्वरको वचनलाई हामी यहीँ राख्नेछौँ, अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी यहीँ शेष गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा चढाउँछौँ, आराधना गर्छौँ, हृदयदेखि हामी धन्यवाद भन्दछौँ। हामी गनगनको जीवन होइन प्रभु, धन्यवादको जीवन जिउन सकौँ भने हामी तपाईँलाई प्रार्थना गर्छौँ। यो वचन सुन्ने सबैलाई आशिष र निगाहको पात्र बनाउनुहोस्। म बोल्नेलाई तपाईँ शक्ति सामर्थ्य र तपाईँको अनुग्रह गर्नुभएको लागि विशेष धन्यवाद चढाउँछौँ प्रभु। सबै कुराको लागि धन्यवाद, सबै बिन्ती र आशिष येशू प्रभु तपाईँको नाममा आमेन। तपाईँ सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। परमेश्वरको वचन यसरी नै सिक्न मन लाग्छ भने हामी हरेक रात 8 बजे नेपालको समयअनुसार हरेक रात 8 बजे आउने कोसिस गर्नेछौँ। तपाईँले युट्युब च्यानल रवि श्रेष्ठ मिसनमा पनि वचन सुन्न सक्नुहुन्छ। अनलाइन सेवा सङ्गति पनि चाहनुहुन्छ भने हामीसँग रहनुहोस्। अनि तपाईँलाई परमेश्वरको वचन यसरी सिक्न मन लाग्छ, बाइबल अध्ययन गर्नु मन लाग्छ भने तपाईँ काठमाडौँमा हुनुहुन्छ भने हामी बानियाटार जालपा चोकमा छौँ। हाम्रो क्यालभरी च्यापल बानियाटार छ। शनिबार हाम्रो आराधना सेवा हुन्छ 11 बजीदेखि 12 बजीसम्म। तपाईँ त्यसमा पनि उपस्थित हुन सक्नुहुन्छ। यति भन्दै म बिदा हुन चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।